माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृतिको विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र आम पुठा उत्तरगङ्गा गाउँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यस गरिमामय सभा समक्ष बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले पुठा उत्तरगङ्गा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएकी छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि नेपाली जनताले गरेको जनयुद्ध आन्दोलन, सशस्त्र सङ्घर्षलाई स्मरण गर्दै नेपालको सार्वभौमिकताको भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते, अपाङ्ग, बेपत्ता योद्धाहरूको अतुलनीय योगदानको उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, सौर आबादी योजना, दिगो विकास लक्ष्य एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता, सङ्घीय सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको नीति तथा कार्यक्रम, यस गाउँपालिकाको नीति तथा कार्यक्रम, आबादी योजना तथा सभाका सदस्यज्यू र सरोकारवालाबाट प्राप्त सुझावलाई मनन गर्दै आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमा गरेकी छु।
अर्को स्ट्यान्ड छैन सर, अर्को स्ट्यान्ड छैन। अघि हालिदिउँ। हात त जहिले
मुलुकको अर्थतन्त्रमा देखिएका समस्या एवं चुनौतीलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने, निजी क्षेत्रको मनोबल उच्च पारेर उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि सहितको समग्र अर्थतन्त्र निर्माण गर्नतर्फ आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्देशित गरेकी छु।
जम्मा हाल्छ
आर्थिक वर्ष विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने तथा स्वीकृति एवं पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याउनेतर्फ बजेट लक्षित गरेकी छु। आगामी बजेट समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित हुने, प्रतिस्पर्धी क्षमता तथा तुलनात्मक लाभ उच्च भएका उत्कृष्ट कृषक, दक्ष र क्षमतावान युवाहरूलाई स्थानीय तहभित्रै आर्थिक गतिविधिमा आबद्ध हुन अभिप्रेरित गर्ने, अदक्ष युवाहरूलाई सिपमूलक तालिमको व्यवस्था गरिनेछ। उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने, सार्वजनिक सम्पत्तिको जगेर्ना गर्ने तथा स्थानीय स्रोत र साधनको प्रभावकारी एवं परिणाममुखी परिचालन गर्ने दिशामा बजेट उन्मुख रहेको छ। नेपाल सरकारको समृद्धि नेपाल, सुखी नेपाली हुने दीर्घकालीन सोच र राष्ट्रिय आकांक्षा एवं लुम्बिनी प्रदेश सरकारको समृद्धि प्रदेश, खुसी जनता र दिगो विकासका लक्ष्यहरू स्थानीयकरण गर्दै पुठा उत्तरगङ्गा गाउँपालिकाको समृद्धि पुठा उत्तरगङ्गा हाम्रो एकता, सुन्दर, सुदृढीकृत र खुसी जनता हुने दीर्घकालीन सोच र स्थानीय जनताको विकासको चाहनालाई परिपूर्ति गर्न समग्र पुठा उत्तरगङ्गा गाउँपालिकाको सर्वाङ्गीण विकास गर्न म सम्पूर्ण निजी तथा सहकारी क्षेत्र एवं राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आह्वान गर्दछु। आधारभूत गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच, निःशुल्क र गुणस्तरीय आधारभूत शिक्षा, स्वास्थ्य, कृषि तथा पशुजन्य उत्पादन, आत्मनिर्भरता, सामाजिक न्याय तथा समानता सहितको समाज विकासका आधारभूत आवश्यकताको परिपूर्ति, गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, पर्यटन प्रवर्धन, स्वच्छ र स्वास्थ्य वातावरण एवं सञ्चालन तथा ऊर्जामा नागरिकको पहुँच लगायतका विषयलाई प्राथमिकता राखेर आर्थिक वर्ष 2083-84 को बजेट तयार गरेकी छु। सभाध्यक्ष महोदय, अब म यस गाउँपालिकाको विद्यमान आर्थिक स्थिति र चालु आर्थिक वर्षको बजेट कार्यान्वयन समीक्षा र संशोधन अनुमान संक्षिप्तमा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 11 करोड 81 लाख र राजस्व बाँडफाँडबाट रु 11 करोड 45 लाख 42 हजार प्राप्त हुने लक्ष्य रहेकोमा हालसम्म वित्तीय समानीकरण अनुदानतर्फ 10 करोड 80 लाख प्राप्त भएको छ भने राजस्व बाँडफाँडतर्फ रु 9 करोड 71 लाख 58 हजार रुपियाँ मात्र प्राप्त भएको छ। यसै गरी सङ्घीय सरकारबाट हस्तान्तरण हुने सशक्त अनुदान 29 करोड 81 लाख 40 हजार अनुमान गरेमा हालसम्म रु 28 करोड 58 लाख 81 हजार मात्र प्राप्त भएको छ। सङ्घीय समपूरक अनुदानतर्फ 2 करोड 65 लाख अनुमान गरेकोमा रु 1 करोड 32 लाख 50 हजार प्राप्त भएको छ। सङ्घीय विशेष अनुदानतर्फ 1 करोड 15 लाख अनुमान गरेकोमा रु 57 लाख 50 हजार मात्र प्राप्त भएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 78 लाख 13 हजार र राजस्व बाँडफाँड रु 1 करोड 8 लाख 70 हजार बजेट प्राप्त हुन अनुमान गरिएकोमा भौगोलिक बनावट धेरै नै ठुलो, साथै सङ्घ संस्था प्रदेशबाट प्राप्त हुने अनुदान एवं गाउँपालिकाको आन्तरिक राजस्वको आकार सानो हुनु, भौगोलिक विकटता र निर्माण व्यवसायको लापरवाहीका कारणले गाउँपालिकाको बजेट पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु, दक्ष युवाहरूलाई वैदेशिक रोजगारमा जानबाट रोकी गाउँमै दक्षताको उपयोग गर्न सक्नु, बालविवाह, बहुविवाह, जातीय र लैङ्गिकता भेदभाव तथा अन्य विभेदहरूको अन्त्य गर्न सक्नु, गाउँपालिकाका हरेक क्षेत्रहरूमा इन्टरनेट र फोन सेवा विस्तार गर्न नसक्नु। माथि उल्लेखित थुप्रै चुनौतीलाई अवसरको रूपमा मनन गर्दै विभिन्न विकास निर्माणका कार्यमा सहकारी निजी सहकारीको साझेदारीमा लगानी विस्तार गरी उत्पादन, उत्पादकत्व र रोजगारी अवसर बढाई आर्थिक तथा सामाजिक पूर्वाधार विस्तार गरी समृद्धि पुथामा हाम्रो एकता स्वीकृत र खुसी जनताको दीर्घकालीन सोच साकार पार्न आगामी आर्थिक वर्ष 2083-84 को लागि बजेटका उद्देश्य देखाए बमोजिम रहेका छन्। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, कृषिको आधुनिकीकरण, यन्त्रीकरण, विधिकरण र व्यवसायीकरणका माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषि र पशु क्षेत्रको विकास एवं विस्तार र स्थानीय रैथाने बालीको प्रवर्धन एवं बजारीकरण गर्ने, शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिई आम नागरिकको पहुँच वृद्धि गर्दै गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्यक्षभूत गर्ने, लगानी मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने, गुणस्तरीय शिक्षा एवं स्वास्थ्यको पहुँच प्रत्याभूत गराउने, घरेलु तथा साना उद्योग एवं सहकारी प्रवर्धन गर्ने, पर्यटकीय क्षेत्रहरूको विकास गरी पर्यटन प्रवर्धन गर्ने, वातावरणीय पर्यावरण, जडीबुटी तथा वन्यजन्तु संरक्षण एवं विपद व्यवस्थापन गर्ने, लैङ्गिक समानता कायम गर्ने, पुथा उत्तरगङ्गा गाउँपालिकाको भाषा तथा संस्कृतिको जगेर्ना गर्ने, गाउँपालिका नागरिकलाई सूचना प्रविधि क्षेत्रको पहुँचमा पुर्याउने, सार्वजनिक सेवा प्रवाहको सबलीकरण र सुशासन कायम गर्ने, युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी रोजगारी सिर्जना गर्ने। सभाध्यक्ष महोदय, माथि उल्लेखित उद्देश्य हासिल गर्नका लागि आर्थिक वर्ष 2083-84 को बजेटका प्राथमिकता र देखाइ बमोजिम निर्धारण गरिएको छु। आर्थिक सुधार गतिविधिमा निजी क्षेत्रलाई प्रोत्साहन, कृषि उद्योग वाणिज्य सम्बन्धी नीतिहरूमा आवश्यकता अनुसार संशोधन, श्रम रोजगार र सहकारी ऊर्जा र पर्यटन क्षेत्रको विकास, कृषि क्षेत्रमा लगानी, स्थानीय रैथाने बाली तथा फलफुलहरूको बजारीकरण, गुणस्तरीय शिक्षा जो निशुल्क तथा सर्वसुलभ स्वास्थ्य र सामाजिक संरक्षण र सुरक्षा, गुणस्तरीय भौगोलिक पूर्वाधार निर्माण, गुणस्तरीय सडक पुल एवं सिँचाइ कुलोको निर्माण एवं विस्तार, स्वच्छ खानेपानी तथा सरसफाइको विकास, फोहोर मैला व्यवस्थापन, राजस्व चुहार प्रणालीमा सुधार, वन वातावरण तथा वन्यजन्तु एवं बहुमूल्य जडीबुटीको संरक्षण तथा व्यवस्थापनको, जलवायु परिवर्तन र विपद व्यवस्थापन,
दाइ सिटाइ चाहिरहेको।
सुशासन तथा मानव संसाधन लगायत संस्थागत विकास र रोजगारी सिर्जना, वित्तीय संहिताको सुदृढीकरण एवं सार्वजनिक वित्तीय प्रणालीलाई सुधार र सेवा प्रवाहमा सुधार सम्बन्धी नीतिहरू, सूचना प्रविधि र सञ्चारको विकास एवं विस्तार, खाद्य सुरक्षा एवं पोषण मैत्री गाउँपालिका निर्माण, स्थानीय स्रोत साधनको जगेर्ना र भरपुर प्रयोग। सभाध्यक्ष महोदय, अब म यिनै चुनौती, उद्देश्य र प्राथमिकताको सेरोफेरोमा रहेर तयार पारिएको आगामी आर्थिक वर्ष 83-84 को व्यक्तिको भएको अनुमान यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। नेपाल सरकार तथा लुम्बिनी प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमलाई अनिवार्य दायित्व, क्रमागत आयोजना, पालिका स्तरीय आयोजना र बस्ती स्तरबाट माग भएका वडा स्तरीय आयोजनाहरू आवश्यक बजेट विनियोजन गरेकी छु। नेपाल सरकार र लुम्बिनी प्रदेश सरकारबाट प्राप्त सशक्त अनुदानबाट प्राप्त आयोजना तथा कार्यक्रमहरू छनौट गर्दा माग र आवश्यकतालाई प्राथमिकतामा राखी तोकिएको मार्गदर्शन अधीनमा रही समयमै खर्च गर्ने व्यवस्था मिलाएकी छु। कृषि तथा पशुपालन। कृषि जीवनको आधार भन्ने कुरालाई स्मरण गर्दै पुथा उत्तरगङ्गा गाउँपालिका 80% भन्दा धेरै नागरिकको मुख्य पेसा रूपमा रहेको कृषि क्षेत्रलाई निर्वाहमुखीबाट आधुनिक एवं व्यावसायिक बनाउँदै उत्पादित कृषि उपजहरूको बजारीकरणको माध्यमबाट आम नागरिकको आर्थिक स्थिति स्वावलम्ब बनाउन समग्र कृषि क्षेत्रमा आवश्यक बजेटको विनियोजन गरेकी छु। अति विपन्न परिवारको आय आर्जनमा सुधार गर्नका लागि अति विपन्न नागरिकका लागि माग आधारित आय आर्जनका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। सङ्घीय सरकारबाट प्राप्त सशक्त अनुदान कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्रै रहेका कृषि तथा पशुपक्षी पालन कृषकहरूलाई किसान सूचीकरणमा जोडिनेछ र गाउँपालिकाभित्रै रहेका कृषि समस्या पशुपक्षीहरूको एकीकृत तथ्याङ्क व्यवस्थापन र सङ्कलनको लागि आवश्यक बजेटको व्यवस्था गरेकी छु। विभिन्न कृषक उपजहरूको उत्पादन बढाउन कृषकहरूलाई तरकारीको उन्नत तथा हाइब्रिड बिउ वितरण गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। पुथा उत्तरगङ्गा गाउँपालिका भित्रका कृषकहरूलाई ज्ञान सिप वृद्धिको लागि मागको आधारमा वडा स्तरीय घुम्ती शिविर कृषि तालिमको लागि आवश्यक बजेटको व्यवस्था गरेकी छु। गाउँपालिका भित्र उत्पादन हुने फलफुल, स्याउ, सुन्तलालाई स्टोर गरी विमौसमी समयमा खपत गरी उच्च मूल्य प्रदान गर्न उद्देश्यले वडा नम्बर 8, वडा नम्बर 5 मा पल चेकबम स्थापनाको लागि रु 24 लाख बजेट विनियोजन गरेकी छु। गाउँपालिकाभित्र आलु उत्पादनलाई वृद्धि गर्न आर्थिक वर्ष 2082-83बाट सञ्चालन आएको आलु पकेट क्षेत्र कार्यक्रमलाई निरन्तरता दिन रु 6 लाख बजेट विनियोजन गरेकी छु। पशु पक्षीमा लाग्ने रोगहरूबाट पशुजन्य उत्पादनको गुणस्तरीय र परिणाममा हात खरास आउन नदिन प्रयास औषधिको उपलब्ध प्रबन्ध गर्ने व्यवस्था मिलाएकी छु। पशु पन्छीहरूमा फैलिने महामारी रोग नियन्त्रण तथा विभिन्न खोपहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेकी छु। सङ्घीय सरकारबाट प्राप्त सशक्त अनुदान कार्यक्रमबाट सञ्चालन हुने गरी भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गर्न रु 40,000 बजेट विनियोजन भएको छ। गाउँपालिकाको वडा नम्बर 5 को कुकी क्षेत्रमा चौरी प्रवर्धन कार्यक्रम विस्तार गर्न रु 10 लाख बजेट विनियोजन गरेकी छु। सभाध्यक्ष महोदय, रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आयोजनाहरू सञ्चालन गरी रोजगारी अभिवृद्धि गर्न सङ्घीय सरकारबाट हस्तान्तरित सशक्त अनुदानबाट प्राप्त रु 36 लाख बजेटमा गाउँपालिकाबाट 100% बजेट साझेदारी गरी समयमै कार्यान्वयन गर्न व्यवस्था मिलाएकी छु। गाउँपालिकाका बेरोजगार युवाहरूलाई सिपमूलक तालिमको व्यवस्था गरी रोजगार बनाउन विभिन्न गैर सरकारी संस्थाहरूसँग साझेदारी गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएकी छु। गाउँपालिकामा रहेका युवाहरूका लागि निःशुल्क लोकसेवा कक्षा, शिक्षा सेवा कक्षा, कम्प्युटर कक्षा सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेकी छु। पर्यटनको लागि बृहत सम्भावना बोकेका क्षेत्रहरूलाई आवश्यक प्रचार प्रसार गर्न नसक्दा धेरै ओझेलमा परिरहेका छन्। त्यसैले पर्यटन डकुमेन्ट्री निर्माण गरी प्रचार प्रसार गर्न, पर्यटकलाई सहजता दिन पर्यटन डकुमेन्ट्री निर्माण र सिङ्गल बोर्डहरू राखेर व्यवस्था मिलाएकी छु। साथै वडा नम्बर 12 लुबाङमा निर्माण स्मारिका लागि रु 15 लाख बजेट विनियोजन गरेकी छु। स्थानीय कला, संस्कृति, वेशभूषा, भाषा र परम्परालाई झल्काउने गरी निकट भविष्यसम्म यसको अस्तित्व कायम राखी आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको क्षेत्र बनाउनका लागि आवश्यक पहल गरिनेछ। पर्यटन प्रवर्धन सँगसँगै सांस्कृतिक सम्पदाको संरक्षण गर्नका लागि तहको गाउँलाई तक्षशिला ऐतिहासिक जीवित सांस्कृतिक सङ्ग्रहालय रूपमा विकास गर्नका लागि सङ्घीय सरकारसँग पहल गरी आवश्यक बजेट व्यवस्था गरेकी छु। उद्यमशीलता विकास कार्यक्रम। पुथा उत्तरगङ्गा गाउँपालिकाका विभिन्न वडाहरूमा नागरिकहरूलाई सिप विकास तालिम मार्फत उद्यमी बनाउने लक्ष्य अनुरूप लघु उद्यम विकास कार्यक्रमहरू सञ्चालन निर्देशिका बमोजिम नयाँ उद्यम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। शिक्षा क्यालेन्डर प्रकाश गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। गाउँपालिकामा मातहत तहका विद्यालयहरूमा पठन पाठन कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले स्वयंसेवक करार शिक्षकहरूलाई प्रोत्साहन स्वरूप पोसाक सुविधा र साबिक तह वृद्धि गर्न आवश्यक बजेटको व्यवस्था गरेकी छु। साथै सामुदायिक विद्यालयमा किशोरीहरूलाई निःशुल्क स्नेटी प्याडको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। विद्यालय तहबाट खेलकुद प्रतिभाहरूको पहिचान गरी प्रोत्साहन गर्न राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। विद्यार्थीहरूलाई विद्यालय टिकाइ राख्न एवं बालबालिकाको स्वास्थ्यलाई जङ्क फुडको प्रभावमा पार्न नदिन दिवा खाजाको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न दिवा खाजा अनुदानको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। गाउँपालिकाको प्रहरी स्तरमा विद्यालयहरूमा अति आवश्यक संरचना निर्माणका लागि बजेट विनियोजन गरेकी छु। स्वास्थ्यतर्फ पुठा उत्तरगङ्गा गाउँपालिकाका सबै नागरिकहरूको पहुँचमा गुणस्तरीय, सर्वसुलभ र आधारभूत स्वास्थ्य सेवा पुर्याउनका लागि आवश्यक बजेट विनियोजन गरेकी छु। आवश्यक बजेट विनियोजन पुठा उत्तरगङ्गा गाउँपालिकाको गर्भवती महिलाहरूसँग उपाध्यक्ष कार्यक्रमलाई निरन्तरता दिँदै 1000 दिन आमाहरूको पोषण सुधारका लागि पोषण झोला र सरसफाइ किट व्यवस्थापन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेकी छु। सुनौलो 1000 दिन आमाहरूलाई पर्याप्त पोषिलो खानेकुरा र पोषण सम्बन्धी
युट्युबमा हाल्ने
परामर्शको व्यवस्था गरिनेछ, जसको लागि बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु।
युट्युबमा 30 दिनमा फेसबुकमा 30 दिनमा फाल्ने भन्छ। कि चाहिँ फेरि डाउनलोड कि चाहिँ डाउनलोड गरेर फेरि पछि हाल्नुपर्छ, नत्र 30 दिन मात्र हुन्छ।
सङ्घीय सशस्त्र अनुदानबाट अनुदान प्राप्त पर्यटन, स्वास्थ्य तथा किशोरी सम्बन्धी कार्यक्रमहरू, महामारी रोग नियन्त्रण कार्यक्रम, क्षयरोग नियन्त्रण कार्यक्रम, परिवार कल्याण कार्यक्रम र स्वास्थ्य व्यवस्थापन कार्यक्रम तथा उपचार सेवा कार्यक्रमलाई तोकिएको मार्गदर्शन बमोजिम समयमै कार्यान्वयन गर्ने व्यवस्था मिलाएकी छु। पुठा उत्तरगङ्गा गाउँपालिकाका नागरिकहरूलाई गुणस्तरीय प्रभावकारी औषधि एवं औषधिजन्य मालसामानहरूको पर्याप्त व्यवस्था गरिनेछ। अब 2083-84मा औषधि तथा औषधि मालसामानहरू खरिद गर्न सङ्घीय सरकारको सशक्त अनुदानबाट लागत बेहोर्ने गरी रु 10,65,000 र गाउँपालिका तौरबाट रु 30 लाख विनियोजन गरी कुल जम्मा 40,65,000 बजेट विनियोजन गरेकी छु। कला र संस्कृति। पुठा उत्तरगङ्गा गाउँपालिका आदिवासी जनजाति मगर समुदायको मौलिक रीतिथिति र संस्कृतिले सुसज्जित भएको ठाउँ हो। यहाँका आदिवासी जनजातिहरूका पर्वहरू घुमे तथा माघे सङ्क्रान्तिको संरक्षण र प्रवर्धन गर्न एवं स्थानीय भाषाको प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। लैङ्गिक असमान तथा सामाजिक समावेशीकरण।
युट्युबमा हेर्छ पछि हेर्छ।
पुठा उत्तरगङ्गा गाउँपालिकामा महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग, किशोरीहरूमा हुने विभेदको अन्त्य गरी सशक्तिकरण गर्न सचेतना कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेकी छु।
कति बाह्र तिम्रो
2083-84मा महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग तथा आदिवासी जनजाति लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। अन्तर्राष्ट्रिय नारी दिवस अवसरमा विभिन्न प्रकारका कार्यक्रमहरू गर्न, मानसिक रोग लागेका बिरामीहरूलाई निःशुल्क परामर्श सेवा र औषधि व्यवस्थापन गर्न, बाल विवाह न्यूनीकरण गर्दै उत्कृष्ट समाज निर्माणको कार्यलाई प्रभावकारी बनाउन पर्ने विवादहरूको निरूपण, सहजीकरण, न्यायिक इजलास निर्माण गरिनेछ भन्ने प्रत्येक वडाहरूमा गठित मेलमिलाप समितिहरूलाई पुनर्जागी तालिमको व्यवस्था गर्न आवश्यक बजेटको व्यवस्था गरेकी छु। सडक तथा पुल तथा सिँचाइ। उठा उत्तरगङ्गा गाउँपालिकाको पर्यटन मार्गको रूपमा रहेको तक्सिरा दरपाटन पर्यटन मार्ग सडक खण्डमा बिरिब्रिज पुल निर्माण गर्न रु 1 करोड 50 लाख, जाङ त्रिवेणी बिरिब्रिज निर्माण गर्न रु 2 करोड, तेरुबिनी ओखमा बिरिब्रिज निर्माण गर्न रु 1 करोड 50 लाख, टिपै डोबान पेलमा जोड्ने बिरिब्रिज निर्माण रु 1 करोड 50 लाख बजेट विनियोजन गरेकी छु। उठा उत्तरगङ्गा गाउँपालिकाको हालसम्म सडक सञ्चार नजोडिएको वडा 2 नम्बर पेल्मालाई सडक सञ्चारको पहुँचमा पुर्याउन रु 50 लाख बजेट विनियोजन गरेकी छु। साथै वडा नम्बर 8 का 4 गाउँलाई गाउँपालिकाको केन्द्रसम्म जाङ गुरबाङ 4 गाउँ सडक निर्माण शीर्षकमा रु 50 लाख विनियोजन गरेकी छु। लुम्बिनी प्रदेश सरकारको सम्पूरक अनुदान र गाउँपालिका स्रोतबाट साझेदारी खर्च बेहोर्ने गरी वडा नम्बर 3 को पर्यटकीय स्थल सुन्दहसम्म पुग्ने पर्यटन मार्ग निर्माण गर्न रु 90 लाख बजेट विनियोजन गरेकी छु। सभाध्यक्ष महोदय, अब म वन तथा सहरी विकासतर्फको बजेट तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। वन तथा सहरी विकास। यस गाउँपालिकाको निर्माणदायी प्रशासनिक भवनको कार्य सम्पन्न गर्न लागि रु 50 लाख बजेट विनियोजन गरेकी छु र बाँकी आवश्यक बजेट विनियोजन गर्न सङ्घीय सरकारसँग विशेष पहल गरिनेछ। उठा उत्तरगङ्गा गाउँपालिकामा रहेका विभिन्न स्वास्थ्य संस्थाहरू स्तरान्तरित गर्दै सेवाहरू विस्तार गर्नु हाम्रो मुख्य प्राथमिकता हो। गाउँपालिकाको केन्द्रमा निर्माणदायी 15 लक्ष्य सम्पन्न गर्न सङ्घीय सरकार सशक्त अनुदानबाट खर्च बेहोर्ने गरी रु 3 करोड बजेट विनियोजन गरेकी छु। गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको गुणस्तरीय सुधारका लागि सङ्घीय सरकारबाट प्राप्त सशक्त अनुदान र गाउँपालिकाको साझेदारीबाट सम्पन्न हुने गरी महेन्द्र माध्यमिक विद्यालय भवन निर्माण गर्न रु 65 लाख बजेट विनियोजन गरेकी छु। साथै जीर्ण अवस्थामा रहेका गाउँपालिकाभरिका विद्यालय भवनहरू मर्मत तथा सम्भार तथा जीर्ण अवस्थामा रहेका जस्ता बाटा परिवर्तन गर्नका लागि रु 1 करोड 65 लाख बजेट विनियोजन गरेकी छु। वन तथा वातावरण विपद व्यवस्थापन। विभिन्न मानवीय तथा प्राकृतिक कारणहरू वन जङ्गलहरूमा हुने क्षति तथा ह्रास नियन्त्रण गर्न पहल गरिनेछ। बाढी, पहिरो तथा भूक्षयको कारण जोखिम रहेका क्षेत्रहरूमा ग्याबिन जाली लगाउने तथा बिराना खाली जमिनहरूमा वृक्षारोपण गरिनेछ। आर्थिक वर्ष 83-84 मा विपद व्यवस्थापन तथा प्रकोप व्यवस्थापन कोषको लागि रु 27 लाख बजेट विनियोजन गरेकी छु। व्यवस्थित सडक पूर्वाधारको कारण पछिल्लो समय बाढी तथा पहिरो जोखिम बढिरहेको छ। यस्ता जोखिमहरू न्यूनीकरण गर्न व्यवस्थित सडक पूर्वाधार निर्माण गर्ने कार्यलाई निरुत्साहित गर्दै लगिनेछ। वर्षायाममा सडक मर्मत तथा सम्भार गर्नका लागि रु 50 लाख बजेट विनियोजन गरेकी छु। सभाध्यक्ष महोदय, सुशासन तथा संस्था विकास। सभाध्यक्ष महोदय, सुशासन तथा संस्थागत विकास। उठा उत्तरगङ्गा गाउँपालिका दरबन्दी अनुसार कर्मचारीको पदपूर्ति हुन नसक्दा शीघ्र गुणस्तरीय रूपमा प्रभाव मनोबल साथ आफ्नो योग्यता र क्षमता भरपुर सदुपयोग गर्न क्षमता विकास तालिमको लागि आवश्यक बजेटको व्यवस्था गरेकी छु। साथै करार सेवा मार्फत गाउँपालिका र अन्तर्गत कार्यालयमा काम गरिरहेका कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप पोसाक भत्ताको लागि बजेट विनियोजन गरेकी छु। गाउँपालिका अन्तर्गतबाट धेरै सबै करार कर्मचारीको मनोबल वृद्धि गराई सेवा प्रवाह सुधार गर्न साविक तलबमा वडा मासिक रु 1000 रकम वृद्धि गरेकी छु। साथै पञ्जीकरणको जिम्मेवारी पाएका वडा सहायकहरूका लागि छुट्टै पञ्जीकरण भत्ताको व्यवस्था गरेकी छु। कुनै पनि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गाउँपालिकाको क्षेत्रभित्र कार्यक्रमहरू सञ्चालन गर्नु पूर्व गाउँपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। त्यस्ता निकायका बजेट तथा कार्यक्रमहरूलाई गाउँपालिकाको बजेट तथा कार्यक्रमसँग दोहोरिन नदिन वार्षिक रातो किताबमा समावेश गरी कार्यान्वयन गर्न व्यवस्था मिलाएकी छु। गाउँपालिकाको सार्वजनिक सेवा प्रभाव एवं विकास निर्माणको कार्यलाई प्रभावकारी बनाउन आगामी आर्थिक वर्षमा आन्तरिक नियन्त्रण प्रणाली, राजस्व सुधार योजना तथा क्षमता विकास योजना तयार गरी कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेकी छु। गाउँपालिका अन्तर्गतका कार्यालयबाट प्रवाह हुने सेवालाई थप व्यवस्थित गर्नका लागि डिजिटल हाजिर जडान गर्न आवश्यक बजेटको व्यवस्था गरेकी छु। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 83-84 को बजेटको विनियोजन र स्रोतको व्यवस्थापन यहीँ बमोजिम रहेको छन्। आर्थिक वर्ष 83-84 का लागि 63 करोड 3,14,141 बजेट विनियोजन गरेको छु। अब 83-84 मा साझेदार विभिन्न सङ्घ संस्थाहरू सञ्चालन गर्न विकास कार्यक्रमहरूको विवरण प्राप्त भएको छ। ती कार्यक्रमहरूलाई गाउँपालिकाको वार्षिक विकास कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्न व्यवस्था मिलाएको छु। सभाध्यक्ष महोदय, गाउँसभामा सदस्यज्यूहरू र पुठा उत्तरगङ्गा वासी आमा बुबा, दिदीबहिनीहरू तथा दाजुभाइहरू, 83-84 को वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्न आफ्नो तर्फबाट सल्लाह एवं सुझाव व्यक्त गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै अहोरात खटेर सहयोग गर्नुहुने जनप्रतिनिधि र कर्मचारीहरूप्रति आभार व्यक्त गर्दछु। हामी पुठा उत्तरगङ्गा गाउँपालिकाका सर्वाङ्गीण पक्षहरूको समावेशी र समतामूलक विकास निर्माण गरी हाम्रा नागरिकहरूको जीवनस्तरमा गुणात्मक परिवर्तन गर्न यस सुनौलो अवसरमा उभिएका छौँ। मैले आज 83-84 को बजेटमा ल्याएका कार्यक्रमहरू यहाँका नागरिकका वास्तविक माग र आवश्यकता आधारित रहेका छन्। साथै पुठा उत्तरगङ्गा गाउँपालिकाको समग्र विकासमा योगदान गर्नु हामी सबैको कर्तव्य भएको बेहोरा स्मरण गर्दै यस गरिमामय सभामा पेश भएको बजेट तथा कार्यक्रममा समावेश भएका योजना तथा कार्यक्रमहरूको कार्यान्वयनमा यहाँहरूको रचनात्मक सहयोग रहिरहनेछ भन्ने कुरामा विश्वस्त छु र सदैव सहयोगको अपेक्षा गर्दछु। हस्त नमस्कार। नरपुरा वडा बजेट तथा कार्यक्रम तर्जुमा समितिको सहयोग 83